Hello guys, welcome back. सबैजना सन्चै हुनुहुन्छ होला। मलाई पनि हिजोको भन्दा केही बिसेक त भएको छ, तर त्यति क्लियरली पहिलाको जस्तो सन्चो भनेर सन्चो चाहिँ भएको छैन। हिजोको भन्दा चाहिँ केही फ्रेस नै छु आज अहिलेसम्मलाई। अनि आज चाहिँ मैले नुहाइधुवाइ गरिसकेँ, ड्याडी काममा जानुभयो। अनि यता चाहिँ छोरी खाना खाएर, बेबीले के खायो? जुस खायो। अनि खोइ त अनि भ्लगमा ओला भनेको भनिदिया बोदा। यसै गरी अब चाहिँ मैले चाहिँ बनाना सेक खाइसकेँ। अब चाहिँ लाग्छु म आफूलाई नास्ता बनाउनतर्फ। आज चाहिँ ड्याडीले मलाई लेट भएको छ, बनाएर खाऊ है फेरि कमजोर हुन्छौ, बनाएर खाना खाइहाल भन्नुभएको छ। अब चाहिँ लागेँ म आफूलाई नास्ता बनाउनतर्फ। Hello guys, welcome back. मेरो चाहिँ नास्ता रेडी भयो। यो चाहिँ मेरो कफी, मैले कफी र स्यान्डविच बनाएँ अनि कफी र स्यान्डविच खान्छु अब म। आजको नास्ता चाहिँ मेरो यो भयो। अब खाउँ है त। Hello guys, welcome back. मैले चाहिँ खाजा खाइसकेँ। आज चाहिँ अहिले चाहिँ अलि रिलिफ भइराखेको छु, सन्चो हुँदै गइराखेकी छु म चाहिँ। अनि मेरो बेडको हालत, मैले हिजो राम्ररी बेड मिलाएको थिएन, मेरो बेडको हालत यस्तो छ। अब सँगै लागौँ है त बेड मिलाउनतर्फ। मैले चाहिँ छोरीलाई नुहाएर ल्याइसकेँ। बेबी कसरी नुहाइ नुहाइ गर्यो? नुहाइ नुहाइ गरेर कस्तो भयो खै अब हेरौँ। वा भयो। उसलाई चाहिँ एकदमै गर्मी भयो गर्मी भयो भनिराखेको थिइन्, त्यही भएर मैले चाहिँ नुहाएर ल्याएँ। अब शीतल हुन्छ। हस् हस्। अब चाहिँ छोरीलाई कोकोनट ओइल लगाइदिन्छु, मसाज गरिदिन्छु अनि नाना लगाइदिन्छु। हस् हस्। ल अब चाहिँ मसाज गर्नतिर लाग्छु म। Hello guys, welcome back. मैले चाहिँ छोरीलाई मसाज गरिदिएर सुताइसकेँ, उनी चाहिँ सुतिसकिन्। अनि मेरी सानी छोरी पनि उठिसकिन्, उनलाई मैले बुबु चाहिँ खुवाइसकेँ। अब उनी चाहिँ मजाले यहाँ यी छोरी खेल्दैछिन्, उनी खेल्दै गर्छिन्। म चाहिँ रुम सफा गर्नतिर लाग्छु, बेडहरू मिलाइसकेँ। अब चाहिँ लाग्छु म रुम सफा गर्न। Hello guys, welcome back. ला भन, बोत्तार्द भन। मैले चाहिँ खाना खाइसकेँ, किचन सफा गरेँ, घर सफा गरेँ अनि खाना खाएँ। अनि मेरी ठुली छोरी चाहिँ सुतेर उठिसकिन्। अब चाहिँ म लाग्छु छोरीसँग खेल्नतर्फ। अब हामी प्ले गर्ने हस्। ओके, चाउ गरिदेऊ, म पछि आन्छु भन। Hello guys, welcome back. मैले चाहिँ घर सफा गरिसकेँ, घर सफा गरेर खाना पनि खाइसकेँ। अनि माइत मम्मीलाई फोन गरेर मेरो छोरीले पनि कुरा गरिन्, स्लिप गरेर उठिन्, मामा गएर आमालाई मामालाई हल्लो गर्यो हो। अनि अब चाहिँ छोरी उठिसकिन्, अब छोरीलाई चाहिँ यत्रो बेर गफ गरियो। अब चाहिँ मेरो प्रिन्सेसले बना खान्छन् होस्। ल अब चाहिँ छोरीलाई बनादिनतर्फ लागौँ। हो चाउ गरिदेऊ, चाउ। बेबी हामीले के बनाएको? बेबीले भ्लग कसरी भन्छ? आज भोलि मैले मोबाइल छोएँ भने मामु भग बनानी, मामु भग बनानी भनेर पछि नै पर्छिन् मेरी छोरी। हस् मामु दिन्छु होस्, चाउ गरिदेऊ, चाउ। Hello hello guys, welcome back. मैले चाहिँ एकछिन छोरीसँग खेलेँ, खाना खाएको भाँडा थियो त्यो भाँडा माझेँ। अब चाहिँ म लागेँ फ्रुट्स खान। यो चाहिँ मेरो एप्पल हो। आज चाहिँ घरमा फ्रुट्स सबै सकिएको रहेछ, बनाना र एप्पल मात्रै रहेछ। मैले चाहिँ एउटा एप्पल काटेँ। बनाना चाहिँ मलाई मन त एकदमै बनाना मनपर्छ, तर अहिले चाहिँ एप्पल खान्छु। अनि एप्पल, एउटा एप्पल अनि एक जग पानी। ल अब चाहिँ यो चाहिँ मेरो नास्ता, नास्ता खाएपछि भेटौँ है त। Hello hello guys, welcome back. यहाँ चाहिँ मेरो छोरी बुनुको बजाउने खेलेर बस्दैछिन्। बेबी ह्याप्पी भएको छ? चाउ गरिदेऊ। अनि यता चाहिँ मेरो सानी छोरी सुतेकी छिन् भर्खर। अनि के हुँदैछ किचनमा?
चिया पाक्दैछ,
के गर्दै हो?
चिया बनाउँदैछु।
कसको लागि?
तिमी खाने भनेर
यहाँ चाहिँ मेरो लागि स्पेसल चिया बन्दैछ। चिया धेरै पाकेन,
पाक्दै पाक्नुपर्छ चिया भनेपछि पाकेकै।
कस्तो स्पेसल हो। ओके, चियासँग चाहिँ के हो त नास्ता? मलाई
चियासँग छ ब्रेड छ,
ब्रेड खाँदिनँ अहिले,
अरू केही छैन।
सेलरोटी छैन?
ए सेलरोटी छ।
ओके, चिया पाक्यो। आज चाहिँ मलाई ड्याडीले चिया बनाएर दिँदै हुनुहुन्छ। जाँगरिलो बुढा पाएपछि यही फाइदा हो गाइज। मलाई चिया खानु मन लाग्यो भनेको राजाले चिया बनाएर खुवाउँदै हुनुहुन्छ, हो कि नै राजा? हाँ, यसलाई भनिन्छ जाँगरिलो बुढा। म जति भाग्यमानी सायद कोही छैन होला, यति जाँगरिलो बुढा पाएको छु मैले। ल अब चाहिँ चिया र सेलरोटी खाने है त। हेलो हेलो गाइज, यो चाहिँ सेलरोटी अनि यो चाहिँ चिया। यो चिया चाहिँ मेरो बुढोले बनाउनु भएको, अनि यो सेलरोटी चाहिँ मलाई कञ्चन दिदीले पठाइदिनु भएको। Thank you Kanchan दिदी। सेलरोटी चाहिँ के को खुसीमा बनाउनु भएको त्यो त थाहा छैन, तर मलाई चाहिँ सम्झेर पठाइदिनु भयो। Thank you so much. ल अब चाहिँ चिया र सेलरोटी खाउँ। Hello hello, welcome guys. Hello hello, welcome back guys. म चाहिँ खास हजुरहरूलाई के देखाउन आएको भनेपछि बिहान मरिमेटी तन्ना मिलाउँछु, बिस्तारा मिलाउँछु, अनि ड्याडी कामबाट आएपछि बिस्ताराको हालत यस्तो बनाउँछन्। मैले यत्रो पजल म्याट ल्याएर यसरी यो पजल म्याट बिछाइदिएको के फाइदा भयो यस्तो गर्ने भएपछि? ओ राजा, यो पजल म्याटको के फाइदा भयो त?
अहिले त्यहाँ तल पनि खेल्ने हो।
अनि बिस्तारा मिलाउन त हजुरहरूको कहिल्यै हात लाग्दैन त।
सबका मै करो।
अच्छा तुम ना करो, सब काम हम ही करते हैं ना। हाँ?
मोबाइल चलाया, मोबाइल चलाया, मोबाइल
तल झर्नु बेबी, तिमी र ड्याडी भएर तल झर। खुसी कति छ, खुसी। यस्तै छ गाइज मेरो दुःख। यो भनेको मेरो दुःख नै हो यार।
3 भन्छ 1
कसरी सक्छु होला मैले भोलि यो बिस्तारा नमिलाएर हुन्छ मलाई।
3 4
गाह्रो छ, गाह्रो छ जिन्दगी, गाह्रो छ।
5।
लास्टै गर्मी छ भने भित्र त।
गर्मी छ त नि, बाहिर कति शीतल छ।
9 बजेन र?
बन्न लाग्यो।
9 बज्न लाग्यो, यस्तो उज्यालो छ। अहिले उता त घामै देखिया, के डुब्न लाग्यो जस्तो।
ओ ए अनै भयो सरी।
आपु
हेलो ओला बोटाइ ब्लग बनायौँ हामीले। अब हामी स्लिप गर्छौँ। हस् हस् भन। अब हाम्रो स्लिप टाइम भइसक्यो 9 o'clock। Ciao boa noite भन।
बेबी तिम्रो भ्लग यहाँमा आउँछ, यहाँ बाई भन।
आतेमन्या। बाई बाई।
यता यता मामुको क्यामेरामा पनि बाई भन, चाउ भन,
Boa noite. Boa noite भन। खै
बोनोइत भन न, बोनोइत।
बोन
अब म स्लिप गर्छु भन। यस। अनि ड्याडी
यो
रुम गर्मी धेरै भयो, रुम एकदम तात्यो भनेर मेरो राजाले यस्तो आइडिया लाउनु भएको छ। यो आइडियाले कतिको काम गर्छ हजुर? रिप्लाई पाम त।
भित्रको तातो हावा चाहिँ फाल्छ नि बाहिर, त्यो भएर
यो कुन किताबमा लेखेको थियो यार?
भित्रको गरम हावा बाहिर फाल्दैन त नि, भेन्टिलेटर जस्तो काम गर्यो कि अब।
हो ए हो, ओके। कसैलाई यो आइडिया थाहा थिएन भने र अहिले पोर्चुगलमा हाल पोर्चुगलमा धेरै गर्मी बढेको हुँदा यो आइडिया लगाउने महानुभावलाई विशेष धन्यवाद दिन।
ल बन्द गरेर त्यो झ्याल बन्द गर्छु।
कुन वाला?
यो ल
ओके ल, यो आइडिया लगाउने चाहिँ उहाँ नै भइसिन्छ। यो आइडियाको बारे केही दुई शब्द जाओस् न त।
पर्दैन पैसा बुढी लगा बुढी।
यो त 7-8 शब्द भयो त यार। ल जुर्लुक्कै ड्याडी, जुर्लुक्कै झिल्केकाले देखिए के अरे मेरो ब्लगमा, भरे तिमी भाइरल हुने भयो।
हेभी मोटो आएको छ गोविन्द साई।
ल अब आफू स्लिप गर्ने हस्। ल अब चाहिँ म लाग्छु छोरीलाई सुताउनतर्फ। ल यो चाहिँ हाम्रो भेन्टिलेसनको काम गर्यो अरे। अनि हाम्रो घरमा चाहिँ यहाँ कुलर चलेको छ, यहाँ यत्रो तुफान पङ्खा चलेको छ र पनि घर तातेर हैरान छ। ल अब चाहिँ छोरी सुताउनतर्फ लागौँ। छोरी सुताएपछि भेटौँला।